सम्पूर्णमा नमस्कार। आज हामीले स्थानीय तहले प्रयोग गर्ने रेभिन्यू मोड्युलमा जग्गाको कसरी प्रविष्ठि गर्ने, संरचना कसरी प्रविष्ठि गर्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। यो भिडियो तपाईहरुलाई साँच्चीकै फलदायक हुनेछ र इन्फर्मेटिभ हुनेछ र यो भिडियो तपाईहरुले धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहुनेछ ताकि स्थानीय तहमा बसेर काम गर्नुहुने वडा सङ्कलन केन्द्रमा, सङ्कलन केन्द्र अथवा वडा कार्यालयमा बसेर काम गर्ने साथीहरूलाई जग्गा प्रविष्ठि कसरी गर्ने, संरचना प्रविष्ठि कसरी गर्ने, जग्गा र संरचना प्रविष्ठि गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा इन्फर्मेटिभ भिडियो भएको हुँदा यो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुहुन्छ। अब हामीले टेक्निकली कसरी काम गर्छौँ भन्नेतिर जान्छौँ। जस्तै यहाँनिर हेर्नुभयो भने तपाईँले प्रविष्ठि भन्ने भित्र गइसकेपछि यहाँनिर जग्गाको विवरण भनेको छ। तपाईँले जग्गाको विवरणमा गएर सबैभन्दा पहिला यहाँ करदाताको कोड हान्नु पर्यो। भनेको करदाता के हो त भनेको व्यक्तिगत अथवा संस्थागत। योभन्दा अघिल्लो भिडियोमा मैले व्यक्तिगत करदाता कसरी बनाउने, संस्थागत करदाता कसरी बनाउने भन्ने विषयमा मैले तपाईँलाई इन्फर्मेटिभ भिडियो बनाइसकेको छु। यही च्यानलमा गएर हेर्न सक्नुहुन्छ भने तपाईँले यहाँनिर करदाताको कोड हान्नुहुन्छ। जस्तै मैले फर इक्जाम्पल 91 भनेर मैले करदाताको कोड हाने। कोड हानिसकेपछि करदाताको विवरण यसरी आइसक्यो। अब हामीले यो 91 करदाताको हामीले के गर्छौँ, जग्गाको विवरण प्रविष्ठि गर्छौँ। जस्तै यहाँनिर मैले साबिकको गजेडी वार्ड नम्बर 2 भनेर राखेँ। अहिलेको कति हो त भन्दा हालको 1। यो साबिकको भनेको के हो भने लाल पूर्जामा साबिकको फलानु गाविस भनेर लेखेको हुन्छ, त्यो कुरा यहाँनिर सिलेक्ट गर्ने हो र यो कुरा हामीले चाहिँ सेटअपदेखि चाहिँ सेट गर्न सक्छौँ। त्यो विषयमा मैले अलरेडी नै भिडियो बनाइसकेको हुँदाखेरि त्यो कुरालाई मैले यहाँनिर दोहोऱ्याइनँ। अनि यहाँ सिट नम्बर, किट्टा नम्बर, नक्सा नम्बर, लाल पूर्जा नम्बर र साबिकको किट्टा नम्बर भनेको छ। यो सबै कुरा चाहिँ कहाँदेखि प्राप्त हुन्छ, हाम्रो लाल पूर्जादेखि प्राप्त हुन्छ। भनेको सम्बन्धित व्यक्तिको लाल पूर्जादेखि प्राप्त हुने हुँदाखेरि यी कुराहरूलाई तपाईँले त्यहाँदेखि चाहिँ राख्नुहुनेछ है। यी कुराहरू हामीले बाहिर कहाँदेखि प्राप्त गर्ने, के गर्ने भन्दा पनि हामीले सबै लाल पूर्जामा हुन्छ र लाल पूर्जामै भएको आधारमा यो इन्फर्मेसन राख्छौँ है। यहाँनिर बुझ्नुभयो। यहाँनिर साबिकको गाविस भनेको के हो भने त्यो अहिलेको चाहिँ पालिका बन्नुभन्दा पहिलाका स्थानीय विकास समिति भन्दा पनि त्यो लाल पूर्जामा साबिकको फलानु गाविस, साबिकको फलानु गाविस लेखेको हुन्छ। त्यो कुरा चाहिँ यहाँनिर एडजस्ट गर्नु होला। यहाँनिर हेर्नु भने जग्गाको कुल क्षेत्रफल मापन इकाइ भनेको छ। तपाईँहरूको के छ त, बिघा, कट्ठा, धुर हो कि अनि रोपनी, आना, पैसा यो हो। यो तपाईँले यहाँनिरबाट चेन्ज गर्न सक्नुहुन्छ है। यहाँनिर के छ भनेर यहाँ चेन्ज गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँले अर्को कुरा के ख्याल भने त लास्टमा यो वर्गमिटर भनेको छ नि, अहिले तपाईँले पछिल्लो समय बनेका जति पनि लाल पूर्जा छन् त्यसमा चाहिँ वर्गमिटरमै तपाईँको क्षेत्रफल लेखिदिएको हुँदाखेरि तपाईँले सिधै यहीँनिर गएर हेर्नु त यसरी वर्गमिटर भनेर यहीँनिर राखिदिए पनि हुन्छ। यहाँनिर वर्गमिटर राखिदिनु भयो भने यो के हुन्छ, 1 कट्ठा 9 धुर अनि चाहिँ 8 कुवा भनेर चाहिँ यसरी हुँदो रहेछ। यो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँनिर सिधै वर्गमिटर पनि राखिदिन सक्नुहुन्छ, होइन भने यताबाट तपाईँले चाहिँ कट्ठा, ढोर, बिघा जे हो त्यो विवरण पनि राख्न सक्नुहुन्छ। र यो तपाईँले के हो, रोपनी या चाहिँ बिघा केमा हो तपाईँको मापन इकाइ, त्यो तपाईँले सिलेक्ट गर्नुहुन्छ है। अनि यो सिलेक्ट गरिसकेपछि यहाँनिर तलतिर हेर्नु भने यो मूल्याङ्कन प्रयोजनको लागि भनेको छ, यो एकदम ख्याल गर्नुपर्ने कुरा छ। र यसैमा हामीले प्रविष्ठि गरेको विवरणको आधारमा हाम्रो जग्गा सम्पत्ति करको लागि जग्गा मूल्याङ्कन अथवा मालपोत करको लागि चाहिँ मालपोत कर मूल्याङ्कनको चाहिँ भ्यालुएसन चाहिँ यहाँदेखि सुरु हुन्छ। त्यही भएर तपाईँले यो ख्याल गर्नुहुन्छ। यहाँनिर हेर्नु त जग्गाको प्रकार भनेको छ। यो जग्गाको प्रकार भनेको जुन अहिले चाहिँ हाल चाहिँ जग्गा वर्गीकरण गरिएको छ, त्यो जग्गा वर्गीकरणको प्रकारको आधारमा हामीले यहाँनिर राखिएका छौँ र यसलाई चाहिँ तपाईँले कुन प्रकारभित्र पर्छ भनेर सिलेक्ट गर्नुहुन्छ र यसले कुनैनिर पनि मूल्याङ्कनलाई चाहिँ असर चाहिँ त्यति गरेको छैन। तपाईँहरूले के सेट गर्नु भएको छ भने यदि यसैलाई मूल्याङ्कनलाई सेट गर्नु भएको छ भने यसले नै असर गर्छ। अनि यहाँ जग्गाको प्रकृति भनेको छ अब्बल डोएम सिम 4, यो पनि तपाईँहरूले चाहिँ सिलेक्ट गर्नुहुनेछ। यो कस्तो प्रकृतिको हो भन्ने विषयमा तपाईँले गर्नुहुन्छ। र यो तपाईँले ख्याल गर्नुपर्ने कुरा मैले अहिले पनि भने, मूल्याङ्कन प्रयोजन भनेको तपाईँले यहाँनिर सिलेक्ट गरेका कुराहरूले तपाईँको दर रेट निर्धारण गर्ने र जग्गाको भ्यालुएसन गर्ने, मूल्याङ्कन गर्ने काम गर्ने हुँदाखेरि यहाँनिर हाम्रो के को आधारमा छ भन्ने कुरालाई ख्याल गर्नुपर्छ। अर्को कुरा तपाईँको अनिवार्य भएकोमा यस्तरी एस्ट्रिक लागेको हुन्छ। मैले यहाँनिर अहिले कुनैलाई पनि अनिवार्य नबनाएर तपाईँलाई सरस्वती देखाउन मात्र खोजेको छु। के हो त, यो आवासीय क्षेत्र हो, यहाँनिर आवासीय क्षेत्र हो। अनि स्वामित्व चाहिँ के हो भन्दाखेरि महिलाको नाममा छ। अनि गएर सडक बाटोको किसिम के हो त भन्दा ग्रामीण सडक हो, सडक चाहिँ कच्ची सडक हो भने यसरी यहाँनिर चाहिँ विवरणहरू भर्न सकिन्छ। अनि यहाँनिर अर्को छ हेर्नु त नापी, जग्गा नापी भनेको छ। यो नापी हो कि अन्य 8 नम्बर जग्गा जुन अहिले चाहिँ अव्यवस्थित जग्गा हो कि लाल पूर्जावाला जग्गा हो भनेर यसरी चाहिँ सोधेको हो यहाँनिर है। यो कुरा के पछि के हुन्छ भने तपाईँले बाल बिटौली कर ल्याउने कि बालपोत कर ल्याउने है, भूमि तथा मालपोत कर ल्याउने या बाल बिटौली कर ल्याउने विषयमा यसले चाहिँ रोल त्यहाँनिर चाहिँ हामीले चाहिँ यो जग्गालाई कुन प्रकृतिको हो त्यही अनुसारले बाल बिटौली कर अथवा चाहिँ मालपोत कर ल्याउने प्रयोजनार्थ राखिन्छ। र यो कहाँदेखि राख्ने भन्ने विषयमा पनि मैले सेटअपमा अलरेडी यससँग सम्बन्धित भिडियो बनाइसकेको हुँदाखेरि यो भिडियो पनि त्यो भिडियोसँग सम्बन्धित भएको हुनाले उता हेर्न सक्नुहुन्छ। अनि यो स्वामित्व भनेको छ, यो तपाईँले किन ख्याल गर्नुहोला भने अनिवार्य प्रविष्ठि गर्नुहोला स्वामित्व। जस्तै अहिलेको हाम्रो आर्थिक ऐनमा केही कुरा छैन, भोलि बिहान हामीले अब आउने आर्थिक वर्षहरूमा बन्दै गर्दा आर्थिक ऐनमा चाहिँ यदि महिलाको नाममा चाहिँ जग्गा रहेछ भने त्यो जग्गाको चाहिँ मालपोत कर तिर्दाखेरि 10% छुट अथवा 20% छुट भनेर त्यस्तो खालको कुनै एउटा आर्थिक ऐन बन्ला कुनै आर्थिक वर्षमा भने त्यतिखेरलाई पनि हामीले चाहिँ त्यो कुरा कहाँदेखि छुट्याउनु त भन्दा यही स्वामित्वदेखि छुट्याउने हो हैन, कसकोमा छ भने त्यो हुँदाखेरि पनि तपाईहरुले यो स्वामित्व चाहिँ अनिवार्य भर्नुहुनेछ, चाहे जग्गाको होस्, चाहे संस्थागत करदाताको होस्, चाहे संरचनाको होस्, चाहे सवारी साधनको, यिनी के भने विशेष चाहिँ महत्त्व राख्छ। अहिलेको हाम्रो आर्थिक ऐनमा नराखे पनि अब बन्दै गरेका आर्थिक ऐनमा यिनी कुराहरू घुस्न सक्छन्, त्यो भएर हामीले पहिले नै प्रिपेयर भएर काम गर्नुपर्ने हुन सक्छ, त्यो भएर पनि यिनी कुराहरू राख्नुहुन्छ। र यहाँ के के कुरा सिलेक्ट गर्ने भन्ने तपाईँले डिफ्रेन्ट ठाउँमा यो जग्गा मूल्याङ्कन डिफ्रेन्ट पर्पोजले गर्न सक्नुहुन्छ। जस्तै सम्पत्ति कर मूल्याङ्कनको लागि छुट्टै अप्सन राखेर सडक मूल्याङ्कन गर्न, जग्गा मूल्याङ्कन गर्न सक्नुहुन्छ। यही गरेर चाहिँ तपाईँको भूमि तथा मालपोत करको लागि छुट्टै हुन सक्छ। त्यो भएर तपाईँले जे जे छन् तिनी रिक्वायरमेन्टहरू अनिवार्य भर्नुपर्ने हुन्छ। अनि उपलब्ध सुविधा भनेको छ यो सडकपट्टि अथवा त्यो वस्तु छ छैन, यो पनि सेटअपबाट आउने कुरा हो, यो सबैलाई कमन आउँदैन, जसले सेटअपबाट यो उपलब्ध सुविधा एड गर्नुहुन्छ त्यहाँकोमा देखिन्छ, नभए देखिँदैन। अब यहाँनिर आयो चार किल्ला भनेको छ, यो पूर्व पश्चिम उत्तर दक्षिण के छ त त्यो जग्गाको भन्ने विषयमा चाहिँ तपाईँले यहाँनिर चाहिँ लेखिदिनुहुन्छ। यो सकेसम्म इन्फर्मेसन चाहिँ धेरैभन्दा धेरै लेख्ने काम गर्नुहुन्छ। यो पूर्व पश्चिम उत्तर दक्षिण के छ भन्ने कुरा पनि तपाईँले ख्याल गरेर स्पेसली भरिदिनुहुन्छ। अनि यो जग्गा प्राप्तिको प्रकार भनेको छ, उपहार खरिद पैतृक के हो भन्ने कुरा, यो पनि यहाँ चाहिँ कहाँदेखि हुन्छ भने सेटअपबाट नै हुन्छ। त्यो कुरा नै मैले अघि नै अलरेडी सेटअपको भिडियोहरूमा मैले कुराहरू बताइसकेको छु, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। अनि गएर प्राप्ति चाहिँ कहिले हो त यो खरिद गरेको भनेर खरिद गरेको चाहिँ तपाईँले के गरिदिन सक्नुहुन्छ, डेटहरू राखिदिन सक्नुहुन्छ यहाँनिर है, खरिद गरेको डेट र प्राप्ति मूल्य कति हो भनेर राखिदिन सक्नुहुन्छ। यसले त्यति धेरै रोल चाहिँ प्ले गरेको हुँदैन अहिले, पछि कोही कतै काम लाग्न सक्छ भने यिनी कुराहरूलाई प्रविष्टि गर्नुहुन्छ। अनि यहाँनिर मूल्याङ्कन हुने नहुने भनेको छ, मूल्याङ्कन हुने राख्नुहुन्छ, मूल्याङ्कन कर मूल्याङ्कन हुने आर्थिक वर्ष कुन हो भनेर सिलेक्ट गर्नुहुन्छ, अन्य केही विवरण छ भनेर राख्नुहुन्छ, नभए यसलाई निष्क्रिय गरिदिनुहुन्छ। र यो कुरा तपाईँले के गरिदिनुहुन्छ, सेभ गरिदिनुहुन्छ। यसरी चाहिँ के भयो, जग्गाको हाम्रो विवरण चाहिँ सेभ भयो हो। अब मैले यसैले यही जग्गालाई थोरै एडिट गरेर यहाँनिर तपाईँलाई देखाएँ। यदि यो जग्गा के रहेछ, सरकारी जग्गा रहेछ अथवा गुठीको जग्गा हो भने यसको मालपोत कर मूल्याङ्कन हुँदैन अथवा सम्पत्ति करमा यसको मूल्याङ्कन हुँदैन भने त्यतिखेर तपाईँले यहाँनिर मूल्याङ्कन नहुने भनेर बनाउन सक्नुहुन्छ है। होइन त, मूल्याङ्कन नहुने बनाउनु भयो भने यो जग्गा मालपोत करमा अनि गएर सम्पत्ति मूल्याङ्कन करमा चाहिँ मूल्याङ्कन हुँदैन। यो केस चाहिँ मूल्याङ्कन नहुने रिजन चाहिँ के हो तपाईँहरूले चाहिँ जान्नु पर्यो। जस्तै मानौँ हाम्रो पालिकाको नाममा जग्गा छ र त्यो पालिकाको नाममा भएको जग्गामा भवन बनाएर भवनलाई हामीले चाहिँ भाडामा लगाउनेछौँ, बहाल बिडौटी कर सङ्कलन गर्दैछौँ भने त जग्गा नभइकन भवन बन्दैन, भवन नभइकन बहालमा लगाउन सकिँदैन। त्यो प्रयोजनको लागि हामीले जग्गा पनि प्रविष्ठि गर्नु पर्यो, भवन पनि बनाउनु पर्यो। त्यस्तो केसमा हामीले यहाँनिर मूल्याङ्कन नहुने भन्यौँ भने यो जग्गा चाहिँ हाम्रो के हुँदैन, मालपोत करमा अथवा सम्पत्ति करमा मूल्याङ्कन हुँदैन है। त्यो भएर कस्तो जग्गा चाहिँ मूल्याङ्कन हुने कस्तो नहुने भन्ने कुरा तपाईँहरूको पालिकामा डिपेन्ड हुने भयो, पालिकाले निर्णय गरे बमोजिम हुने भयो है। तर मैले मात्र यति मात्र अप्सन भनेको कि कुनै जग्गा मूल्याङ्कन नगरेर पनि हाम्रो सिस्टममा प्रविष्ठि गर्नु पर्यो, हाम्रो सिस्टममा रेकर्ड गर्नु पर्यो, सिस्टममा राख्नु पर्यो भने यहाँनिर तपाईँले मूल्याङ्कन नहुने भनेर चाहिँ गर्न सक्नुहुन्छ भने यसरी चाहिँ तपाईँले यसलाई फेरि सेभ गरिदिन सक्नुहुन्छ है। अहिले मैले यसलाई के गरेँ, मूल्याङ्कन हुने नै बनाएर सेभ गरेँ। अब त्यही करदाताको अरू पनि थुप्रै किता छन् भने तपाईँले के गर्नुहुन्छ भने यस्तै गरेर करदाताको कोड हान्नुहुन्छ अनि फेरि त्यस्तै गरेर अहिले जसरी हामीले किता भर्यौँ त्यस्तै गर्दै तपाईँले सेभ गर्दै हेर्नुहुन्छ। हरेकचोटि तपाईँले यहाँनिर तपाईँ धेरैको गुनासो सर हरेकचोटि इन्ट्री गर्नु पर्यो भन्ने खालको आएको छ। तपाईँले हरेकचोटि इन्ट्री गर्नु पर्दैन, सिर्फ तपाईँले यो करदाताको कोड 91 मात्र हान्ने र सर्च गर्ने हो। अरू विवरण त जति यहाँनिर भर्नुहुन्छ त्यो भनेको त जग्गाको विवरण भर्ने हो। एउटै जग्गा किताको विवरण त भर्न मिल्दैन भनेको मल्टिपल किता हान्दा दुईचोटि नै भर्नुपर्ने हुन्छ। त्यो भएर तपाईँले के गर्नुहुन्छ यहाँनिर हरेकचोटि चाहिँ हान्ने भनेको सिर्फ करदाताको कोड हो। र अर्को कुरा यहाँनिर थोरै कुरा जोडेँ, यो मल्टिरेट भ्यालुएसन भन्ने कुरालाई जोडेँ है। यहाँनिर मल्टिरेट भ्यालुएसन भनेको के हो भने एउटै कितालाई दुई तरिकाले मूल्याङ्कन गर्नुपर्ने भयो। जस्तै मानव अगाडिको फेसलाई 10 कट्ठा जतिलाई चाहिँ हाइवेसँग सटेको र त्यस पछाडिकोलाई चाहिँ कृषियोग्य अथवा त्यस्तो कुनै त्यो पालिकाको निर्णय बमोजिम हुन्छ। यो यत्तिकै हामीले मनगन्ते तरिकाले चाहिँ मल्टिरेट गर्ने होइन कि पालिकाले त्यो खालको निर्णय गर्यो, कार्यविधि त्यस्तो खालको बनायो, आर्थिक ऐन त्यो खालको बनायो भने गर्ने हो। र यसको पर्पोज भनेको एउटै कित्तालाई है, मल्टिपल कित्ताको अर्थमा होइन र एउटै कित्ता धेरै बिघाको कित्ता छ र त्यसलाई चाहिँ अगाडिलाई चाहिँ हाइवे सटेको र पछाडिको कृषियोग्य त्यस्तो खालको अथवा कुनै अप्सनमा चाहिँ हामीले यसलाई चाहिँ मल्टिरेट गर्नुपर्ने छ भने त्यतिखेर गर्नु मिल्छ। र तपाईँले यही गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा यहाँ तल हामीले यसको विवरण चाहिँ के गर्नुपर्छ भने वर्गमिटरमा राख्नुपर्ने हुन्छ है। त्यो कुरा ख्याल गर्नु होला र वर्गमिटरमा राख्दै थप गर्दै गरेर यसलाई मल्टिरेटको भ्यालुएसन गर्न सक्नुहुन्छ है। यो भइसकेपछि हामी संरचनाको विवरणमा गयौँ। संरचनाको विवरणमा यहाँनिर हेर्नु त 91 भनेर मैले राखेँ, यसरी यहाँनिर आयो। यहाँ किता नम्बर भनेको छ, हामीले यहाँ हानेको यहाँनिर देखिन्छ यसरी हो, यो सिलेक्ट गरेँ। अनि घर नम्बर भनेको छ, यो घरलाई हामीले कति घर नम्बर दिएका छौँ भनेर आयो। भवन सङ्ख्या भनेको छ, कहिलेकाहीँ हाम्रो के हुन्छ नि एउटा घर नम्बरमा पनि दुईवटा भवन सङ्ख्या हुन्छ। जस्तै विद्यालय, स्पेसल्ली विद्यालय, होटल, रेस्टुरेन्टहरूको हेऱ्यौँ भने के हुन्छ नि त्यो मानौँ एउटा विद्यालयको नाममा त्यो प्राङ्गणभित्र चाहिँ डिफ्रेन्ट भवनहरू बनेका हुन्छन्। त्यस्तो केसमा हामीले घर नम्बर भनेको त्यो विद्यालयलाई दिएको घर नम्बर एउटा रहने भयो भने भवन सङ्ख्या भनेको त्यो प्राङ्गणभित्र रहेको भवन सङ्ख्या हो है। मैले अहिले यसलाई एक नै भनेर गएँ। अनि यहाँनिर हेर्नु त यो भवन सङ्ख्या हो भने त्यसको चाहिँ भवन सङ्ख्या नम्बर कति हो भनेर आयो, भवनको प्रकार के हो भनेर आयो है, तलाको सङ्ख्या कति छ भनेर सोध्यो हेर्नु त यहाँनिर। अनि यो प्लिन्थ एरिया भनेको छ, यो प्लिन्थ एरिया भनेको के हो भने त्यो भवनले ओगटेको जग्गाको एरिया कति हो भनेको है, बुझ्नुभयो नि। त्यो भवनले ओगटेको जग्गाको एरिया कति हो भनेर राखेँ मैले अहिले। मैले यहाँनिर के गरेँ 500 वर्ग फुट भनेर राखेँ। यहाँ जति राख्नुहुन्छ त्यो भनेको संरचनाले ओगटेको एरिया भनेर यसलाई चाहिँ सम्पत्ति मूल्याङ्कनमा हिसाब गर्छ। अब यहाँनिर हेर्नुभयो भने तल फ्ल्याट सङ्ख्याको विवरण भनेको छ, यो पनि तपाईँले एकदम ख्याल गर्नुपर्ने कुरा छ। यसैको आधारमा हाम्रो के हुन्छ, संरचनाको मूल्याङ्कन हुन्छ। जस्तै यहाँनिर हेर्नु त संरचनाको किसिम आरसीसी आवासीय फ्रेम स्ट्रक्चर भनेको छ। संरचनाको प्रकार यो के कसो भन्ने कुरा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, तपाईँहरूले आफूले सेट गरेको आधारमा डिपेन्ड पर्छ है। यो सबै कुराहरू सेटअपबाट हामीले गर्न सक्छौँ भने आरसीसी भवन अनि उपसमूह आवासीय यिनी कुराहरू के के राख्ने भन्ने विषयमा तपाईँहरूमा डिपेन्ड गर्छ। अनि तलाको क्षेत्रफल यो भनेको यसले बल्ल के गर्छ भने घरको क्षेत्रफललाई चाहिँ मूल्याङ्कन गर्छ। घर मूल्याङ्कन गर्नको लागि यहाँ तपाईँले प्रविष्ठि गरेको चाहिँ वर्गमिटरले तपाईँको घर मूल्याङ्कन गर्छ भने यहाँ माथि प्रविष्ठि गरेको एरियाले त्यो घरले ओगटेको जग्गाको मूल्याङ्कन गर्छ। यो कुरा चाहिँ ख्याल गर्नुहुन्छ। अनि कर लागू हुने आर्थिक वर्ष भनेको छ, कर लागू हुने आर्थिक वर्ष भनेको कहिले हो त्यो तपाईँले सेट गर्नुहुन्छ। अनि यहाँनिर हेर्नु त निर्माण मिति भनेको छ। यो निर्माण मिति पनि अनिवार्य किन छ भन्नुहुन्छ भने तपाईँहरूले हामीले घरमा त राज कति राख्छौँ, राज कति राख्दाखेरि यति वर्ष छन्, यति पर्सेन्ट, यति वर्ष, यति पर्सेन्ट भन्छौँ कि त्यो कति वर्ष यो भवन कति वर्षको भयो भन्ने कुरा चाहिँ कहाँदेखि थाहा हुन्छ भन्दा त्यो संरचना बनेको निर्माण मिति राख्नुभयो भने यही निर्माण मितिको आधारमा त्यो घरको चाहिँ यति वर्ष पुरानो रहेछ र त्यति पर्सेन्ट राज कति भन्ने कुरा यहाँदेखि डिपेन्ड गर्छ। त्यही भएर पनि यो निर्माण मिति चाहिँ तपाईँले अनिवार्य राख्नुहुनेछ। अब यहाँनिर हेर्नु त यति राखिसकेपछि मैले फर्स्ट फ्लोरको राखेँ। यहाँनिर माथि हेर्नु भने copy first floor data to all floor भनेको छ। यदि यहाँ तपाईँले टिक गरिदिनु भयो भने यही सेम डाटा चाहिँ के गर्यो, सेकेन्ड फ्लोरमा पनि गयो हो। तपाईँहरूले यसरी चाहिँ के गर्नुहुन्छ नि यसलाई यदि यो कुरा चाहिँ सेम छ भने, यदि छैन भने तपाईँले यहाँनिर आएर ल माथिल्लोमा तलमा चाहिँ 300 मात्र रहेछ भने 300 भनेर यसरी चेन्ज गरिदिन सक्नुहुन्छ तपाईँले है। अनि यो चाहिँ स्ट्रक्चरहरू पनि डिफ्रेन्ट हो, माथि चाहिँ ट्रसको भवन हो भने तपाईँले के गर्नुहुन्छ भने ट्रस्टको चाहिँ भवनको स्ट्रक्चर यसरी राखेर पनि यसलाई सेभ गरिदिनुहुन्छ। अनि यहाँनिर मूल्याङ्कन नहुने भनेर भनेको छ त यो मूल्याङ्कन नहुने भनेको के हो भने हाम्रो यो चाहिँ के रहेछ, सरकार भने पालिकाले बनाएको भवन रहेछ। यो भवन चाहिँ के गर्ने हो, बहाल बिटौलीमा लगाउने प्रयोजनार्थ, भाडामा लगाउने प्रयोजनार्थ चाहिँ हामीले यो भवन चाहिँ बनाइयो। यो भवन बनाइसकेपछि अब यसको चाहिँ के हुँदैन, सम्पत्ति मूल्याङ्कन हुँदैन हो, धुरी कर तिर्दैन, सम्पत्ति मूल्याङ्कन हुँदैन भने यहाँनिर हामीले मूल्याङ्कन नहुने भनेर राख्छौँ। यदि हो भने मूल्याङ्कन हुने राख्छौँ। यो मूल्याङ्कन हुने नहुनेले चाहिँ के गर्छ, यसको चाहिँ सम्पत्ति मूल्याङ्कन गर्ने हो कि होइन अथवा चाहिँ घरधुरी कर मूल्याङ्कन गर्ने हो कि होइन भन्ने कुरामा डिपेन्ड गर्छ। यो कुरा ख्याल गर्नुहुनेछ। यदि सरकारी सम्पत्ति छ भने मूल्याङ्कन नहुने भनेर राखिनु भयो, किन भन्दा सरकारी सम्पत्तिको चाहिँ घरबाल कर तिरिँदैन भने है, त्यो तपाईँहरूको पालिकामा के छ त्यो व्यवस्था अनुसार हुने भयो, तपाईँहरूको आर्थिक ऐनले बोल्ने कुरा हो यो कुरा। त्यो सम्बन्धित भवनको सम्पत्ति कर अथवा चाहिँ धुरी कर लिने नलिने भनेको तपाईँको आर्थिक ऐनले बोल्ने कुरा हो है। अनि यति भइसकेपछि हेर्नु त यो विवरण यहाँ यसरी राखिसकेपछि तपाईँले यहाँ स्वीकृत हो निष्क्रिय होइन भन्नुहुन्छ अनि यसलाई सेभ गरिदिनुहुन्छ। हेर्नुहोस् त यो सेभ भयो। यसरी हामीले के गर्यौँ, जग्गाको विवरण सेभ गर्यौँ। अब यहाँनिर गएर हेर्नुभयो भने यहाँ तल यसरी बसेको छ। यो प्राकृतिक कारणले केही कारणले यो भवन भत्कियो, नाश भयो अथवा केही भयो भने यो भवनलाई त के गर्नु पर्यो, निष्क्रिय बनाएर राख्नु पर्यो नि त हो। त्यतिखेर हेर्नु त स्वीकृत होइन निष्क्रिय हो भनेर यसलाई तपाईँले के गरिदिनुहुन्छ, सेभ गरिदिनुहुन्छ। यो भवन यो भनेको केही कालखण्डपछिका कुराहरू अथवा प्राकृतिक रूपमा चाहिँ प्राकृतिक प्रकोपले केही नष्ट गरेको खण्डमा चाहिँ यसरी राख्नुहुन्छ भने नर्मल्ली यो स्वीकृत हो निष्क्रिय होइन, हेर्नु है, बाई डिफल्ट चाहिँ स्वीकृत हो निष्क्रिय होइन भनेर बसेको हुन्छ र यसैलाई नै तपाईँले के गरिदिनुहुन्छ, सेभ गरिदिनु। अब हामीले हेर्नु त यहाँनिर सवारी साधनको विवरण भने पालिकाको क्षेत्राधिकारभित्र रहेको के अरे अटो रिक्सा, रिक्सा अनि यिनीहरूको चाहिँ हामीले चाहिँ के गर्छौँ, सवारी साधनहरू चाहिँ दर्ता गर्ने, नवीकरण गर्ने, तिनीहरूको रेकर्ड राख्ने काम गर्छौँ भने त्यस्ता सवारी साधनहरूको चाहिँ हामीले यहाँनिर विवरण चाहिँ प्रविष्ठि गर्छौँ। फर इक्जाम्पलको लागि सवारी साधन नम्बर भनेको छ, मैले नम्बर राखेँ। अनि दर्ता मिति कहिले हो त यो दर्ता भनेर दर्ता मिति राखेँ, दर्ता नम्बर भनेर चाहिँ राखेँ मैले हो। सवारी साधनको प्रकार के हो त ई रिक्सा रहेछ। प्रयोजन के हो, व्यक्तिगत प्रयोजनको लागि छ। स्वामित्व के हो हेर्दा संयुक्त रूपमा किनिएको हो। कम्पनीको नाम भनेको छ एबिसी, कम्पनीको नाम जे हो त्यही राख्नुहुन्छ। मोडल नम्बर भनेको छ। अनि निर्माण यो बनेको मिति कहिले हो त यो बनेको भनेर भनेको छ, बनेको मिति, पावर कतिको पावरको हो भन्ने कुरा, यी सबै विवरणहरू चाहिँ तपाईँले के गर्नुहुन्छ, यिनी तपाईँहरूले सबै विवरणहरू कहाँबाट चाहिन्छ, यिनी चाहिँ त्यो सम्बन्धित सवारी साधनको बिल बुकबाट पाइन्छ। यसरी हामीले विवरण भर्यौँ। यो विवरण भरिसकेपछि स्वीकृत हो, निष्क्रिय होइन। यस्तै अवस्थामा जे छ त्यही राख्नुहुन्छ र यसलाई चाहिँ यसरी सेभ गरिदिन्छ। यो भनेको तपाईँले हाम्रो क्षेत्राधिकारभित्रको रिक्सा, अटो रिक्सा, ठेलागाडा यिनीहरूको हामीले दर्ता गर्ने, तिनीहरूको नवीकरण लिने अथवा चाहिँ तिनीहरूको वार्षिक रूपमा कर लिने, नामसारीहरू, यिनी विभिन्न प्रयोजनको लागि हामीले चाहिँ पालिकाले यिनीहरूको रेकर्ड राख्ने प्रयोजनार्थ हामीले सवारी साधनहरूको विवरण इन्ट्री गऱ्यौँ भने हामीले यसरी सवारी साधनको विवरण इन्ट्री गर्न सक्छौँ र यसलाई सेभ गर्न सक्छौँ। अब कुरा यहाँनिर आयो, यहाँनिर भएका विवरणहरू कतिपय हेर्नु त यो सवारी साधनको प्रकार भनेर यो आएको छ नि, यो सबै कहाँदेखि आउँछ, सेटअपदेखि आउँछ। मैले अलरेडी सेटअपको भिडियोमा मैले यो कुराहरूलाई चाहिँ के गरिसकेको छु, भनिसकेको छु। अनि यो प्रयोजन भनेको छ, प्रयोजन पनि सेटअपदेखि आउँछ, यो स्वामित्व भन्ने कुराहरू पनि यिनी सेटअपदेखि आउँछन् भने अन्य कुराहरू तपाईँले के गर्नुभयो, त्यो सम्बन्धित सवारी साधनको बिलबुक हेरेर बिलबुकमा भएको विवरण अनुसारको यहाँ विवरण भर्नुहुनेछ है। यो सवारी साधन अब करदाता कोड भनेको के हुन्छ, व्यक्तिगत अथवा संस्थागत, मैले योभन्दा अघिल्लो भिडियोमा बनाइसकेको छु। त्यो करदाता कोडमा ल्याएर यसरी राख्नुहुन्छ र यसलाई के गरिदिनुहुन्छ, सेभ गरिदिनुहुन्छ हो। यसरी हामीले सवारी साधनको करलाई चाहिँ के गर्यौँ, सवारी साधनको विवरण इन्ट्री गर्यौँ। यसैको आधारमा सवारी साधन कर लिने अनि सवारी साधनको नवीकरण दर्ता प्रक्रियाहरू हामीले काम गर्छौँ। यसरी अहिले मैले यतिन्जेलसम्म यो भिडियोमा जग्गाको विवरण कसरी प्रविष्ठि गर्ने, संरचनाको विवरण कसरी प्रविष्ठि गर्ने र सवारी साधनको विवरणहरू कसरी प्रविष्ठि गर्ने भनेर चाहिँ तिनी कुराहरूलाई तपाईँलाई मैले जानकारी दिएँ। यो भिडियो साँच्चीकै इन्फर्मेटिभ लाग्यो र यो भिडियो सकेभन्दा धेरै साथीहरूलाई सेयर गर्नुपर्छ र अरूले पनि यो विषयमा चाहिँ जानकारी लिनुपर्छ भन्ने लाग्छ भने तपाईँले यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, ताकि स्थानीय तहले प्रयोग गर्ने रेभिन्यू मोड्युलमा चाहिँ जग्गाको विवरण, संरचनाको विवरण र सवारी साधनको विवरण प्रविष्ठि गर्न कन्फ्युज हुनुभएको, झुकिनु भएको साथीहरूले यो भिडियो हेरेर आफ्नो दैनिकीलाई सहज रूपमा सम्पन्न गर्नुहुनेछ। यतिन्जेलसम्म यो भिडियो सुनेर हेरेर साथ दिनुभयो। यदि साँच्चीकै मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला। धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। सम्पूर्णलाई नमस्कार, धन्यवाद।